सिक्किमका मुख्यमन्त्रीद्वारा प्रेस क्लबलाई 23औं स्थापना दिवसको शुभकामना, पत्रकारिताको स्वतन्त्रतामा जोड। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले प्रेस क्लब अफ सिक्किमको 23औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्नुभएको छ। उहाँले यस अवसरलाई पत्रकार र सञ्चारकर्मीहरूको छाता संगठनको स्थापना र सिक्किममा व्यावसायिक पत्रकारिताका लागि एक महत्त्वपूर्ण क्षणको रूपमा परिभाषित गर्नुभयो। मुख्यमन्त्री तामाङले विगतका वर्षहरूमा प्रेस क्लब अफ सिक्किमले जनतालाई सुसूचित र प्रेरित गर्न अथक प्रयास गर्ने पत्रकारहरूलाई एकताबद्ध गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले यो स्थापना दिवस उत्सव र आत्ममूल्याङ्कनको समय भएकोले पत्रकारहरूलाई विचार आदानप्रदान गर्ने, विगतका गतिविधिहरूको समीक्षा गर्ने र भविष्यका सम्भावनाहरू तथा चुनौतीहरूबारे छलफल गर्ने अवसर प्रदान गरेको उल्लेख गर्नुभयो। सरकारको प्रतिबद्धता, स्वतन्त्र र सशक्त पत्रकारिता। मुख्यमन्त्रीले स्वतन्त्र प्रेस स्वस्थ लोकतन्त्रको अभिन्न अङ्ग भएको र आफ्नो सरकार राज्यका सञ्चारकर्मी तथा सञ्चारगृहहरूको सुरक्षा, सुनिश्चितता र समृद्धिका लागि प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। उहाँले राज्य सरकारले सिक्किममा स्वतन्त्र, गतिशील र सशक्त पत्रकारिता इकोसिस्टमलाई प्रोत्साहन गर्न निरन्तर काम गरिरहेको बताउनुभयो। यसका लागि प्रेस क्लब अफ सिक्किमको समन्वयमा धेरै दूरगामी नीतिहरू, सांस्थानिक सहयोग र सञ्चार आउटरिच कार्यक्रमहरू सञ्चालन गरिएको जानकारी दिनुभयो। पत्रकारहरूको सुविधा र सम्मानमा वृद्धि। लामो समयदेखि प्रतीक्षित प्रेस क्लब अफ सिक्किम भवनको माग पूरा भएकोमा मुख्यमन्त्रीले सन्तुष्टि व्यक्त गर्दै सञ्चार बिरादरीले यस सुविधाहरूको अधिकतम सदुपयोग गरिरहेको विश्वास व्यक्त गर्नुभयो। उहाँले जलवायु परिवर्तन, मानवाधिकार र महिला मुद्दाहरू लगायतका विभिन्न क्षेत्रका पत्रकारहरूलाई सम्मान गर्न नयाँ पुरस्कार वर्गहरू स्थापना गरिएको पनि जानकारी दिनुभयो। साथै प्रेस क्लब अफ सिक्किमका सदस्यहरूको यात्रा आवश्यकतालाई सहज बनाउन 17 सिटको सवारी साधन उपलब्ध गराइएको पनि उहाँले बताउनुभयो। ज्येष्ठ पत्रकारहरूको सम्मान र आर्थिक सहयोग। मुख्यमन्त्रीले अनुभवी पत्रकारहरूको अथक प्रयासलाई सम्मान गर्न सरकारले स्वतन्त्रता दिवसमा वार्षिक रूपमा प्रदान गरिने तिस्ता रङ्गीत अविरल कलम पुरस्कारको स्थापना गरेको बताउनुभयो। त्यसैगरी कञ्चनजङ्घा कलम पुरस्कार र लगनशील युवा पत्रकार पुरस्कारको राशि क्रमशः रु 1,01,000 र रु 50,100मा बढाइएको छ। यस अतिरिक्त 2024मा विज्ञापन दरहरू पनि संशोधन गरी बढाइएको थियो। मुख्यमन्त्रीले चौथो स्तम्भका सदस्यहरूलाई जानकारी गराउँदै आफ्नो सरकारले 90 जना मान्यता प्राप्त पत्रकारहरूलाई स्वास्थ्य बीमा कभरेजको सुविधा प्रदान गरेको र सेवानिवृत्त पत्रकारहरूलाई पेन्सन सहयोगका लागि पत्रकार सम्मान योजना सुरु गरेको बताउनुभयो। यस योजना अन्तर्गत प्रेस क्लब अफ सिक्किम मार्फत ज्येष्ठ पत्रकारहरूलाई रु 20 लाखको अनुदान सहायता वितरण गरिएको छ। जिम्मेवारी र सिक्किमको शान्ति प्रदर्शनको आह्वान। अन्त्यमा मुख्यमन्त्री तामाङले ठूलो सम्मानसँगै ठूलो जिम्मेवारी पनि आउने कुरामा जोड दिँदै पत्रकारहरूलाई जनतालाई सुसूचित र शिक्षित गर्न र चौथो स्तम्भमाथिको विश्वास र बढ्दो अपेक्षा कायम राख्न हरसम्भव प्रयास गर्न आह्वान गर्नुभयो। उहाँले सञ्चार माध्यमको स्थानलाई सिक्किम र यसका जनताको शान्ति, प्रगति र समृद्धिलाई थप प्रदर्शन गर्नका लागि प्रयोग गरियोस् भन्ने कामना गर्नुभयो।